यो सञ्चारसँग सम्बन्धित मलाई पहिला पनि एकपटक मन्त्री त भएको होइन सामान्य प्रशासन मन्त्रालयमा, तर त्यहाँ यस्तो धेरै इन्ट्रेस्ट ग्रुप हुँदैन थियो। त्यहाँ कानुन बनाउँदा ओर्दा अलिक कर्मचारी रिलेटेड हुने होइन, कर्मचारीहरूको इन्ट्रेस्ट त हुन्थ्यो, तर यस्तो यहाँ त यस्तो भन्दाखेरि एकदम टाइप अफ भेराइटी क्या, यति धेरै प्रकारका इन्ट्रेस्ट ग्रुप हुँदो रहेछन्। एउटा कानुन निर्माण गर्न थाल्यो भने अब हामीलाई त खै हामी अहिले कस्ता छौँ कुनि, सोझा सोझा छौँ कि के छ कि, अथवा हाम्रो त्यस्तो इन्ट्रेस्ट ग्रुप बाहिर कतै छैन कि थाहा छैन, त्यो केही पनि छैन होला होइन। अनि एउटा सुरले काहीँ केही नसोचेर एउटा फेर मनले काम गर्न खोज्यो, अनि काहीँ न काहीँ कसै न कसैलाई परिहाल्दो रहेछ, त्यसले छोइहाल्दो रहेछ, थाहा हुँदैन हामीलाई यसले कसलाई छोयो भन्ने थाहा हुँदैन। त्यसपछि अनि त्यसको एउटा अंश झिकेर त्यसलाई अर्कोमा त्यसलाई एकदमै त्यसलाई के भन्ने त्यसलाई अपव्याख्या गरेर होइन अनि अर्को ढङ्गले यसरी एट्याक हुने कि अब कानुन बनाउन सकिँदैन सञ्चार मन्त्रालयमा बसेर भन्ने जस्तो फिल हुन्छ कि हामी गरिराख्ने मान्छे, गर्न खोजिराखेका मान्छेलाई हामी सञ्चार मन्त्रालयमा कानुन बनाउन सक्दैनौँ भन्ने जस्तो लाग्छ। सूचना प्रविधि सम्बन्धी एउटा बिल छ क्या, त्यो बिलमा अलिकति यो सामाजिक सञ्जाल सम्बन्धी कुरा पनि रहेछ, त्यो बिलमा ल अफ इन्टरसेप्सनको कुराहरू पनि रहेछ, अरू पनि रहेछ। त्यो हामी छलफल मात्रै के सुरु गरेका थियौँ मन्त्रालयमा, ल यस्तो बिल आउन थालिहाल्यो, यो भइहाल्यो, यो हाम्रो सबै फोन टेपिङ भइसक्यो भन्ने ढङ्गले छलफल बाहिर गरेर कानुन बनाउनु त अब हामीले त त्यसलाई साइड लगाइहाल्यौँ, सकेनौँ त, तत्काल सकेनौँ, फेरि एक राउन्ड हामी इन हाउस छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ भनेर हामी त्यसलाई अगाडि बढायौँ। त्यसकारण यस्तो धेरै समस्या छ र हामी सबै धेरैभन्दा धेरै स्टेक होल्डरहरूलाई साथमा लिएर समावेश गरेर उहाँहरूका कुरा सुनेर अझ सकेसम्म त कस्तो भन्दा उहाँहरूका विज्ञहरूलाई नै लेख्न लगाएर अनि के हो त ल ल भन्नुहोस् यहाँ कहाँनिर के लेख्ने भन्ने पनि लगाएर अन्त त फेरि मन्त्रालयको होल हुने कुरा त भइहाल्यो, औपचारिकता आदि त मन्त्रालयले नै दिनुपर्छ, त्यहाँ गरेर हामी गर्ने कोसिस गर्दैछौँ। तर एउटा एउटा शीर्षक एउटा एउटा विषयले गर्दा अप्ठ्यारो भएको हुनाले हामी अहिले आएर के छलफल गरिरहेका छौँ भने बरु अंश अंश गरेर पास गरेर जाउँ, अब सामाजिक सञ्जालको अलग्गै गरौँ, अब यो एउटै कानुनमा हाल्यो भने यो पनि पास हुन्न त्यो पनि पास हुन्न, बरु यो विवादित कुराहरूलाई छोडिदिउँ होइन, अहिलेलाई फेरि त्यसले अलि विहङ्गम छलफलको माग गर्छ, विहङ्गम छलफल गरेरै गरौँला, तर अत्यन्तै जरुरी विषयहरू चाहिँ बरु त्यहाँबाट अंश अंश झिकाउँ र गरौँ। जस्तो अहिले निर्वाचन कानुनहरू हाम्रो 17-18 निर्वाचन कानुन छन्, अहिले बल्ल एकीकृत गर्न खोज्दैछौँ कि हामी एकीकृत कानुन बनाउन खोज्दैछौँ, भोलि जोडिएका विषयलाई फेरि एकीकृत कानुन बनाउला, बरु त्यो बनाउन सजिलो हुने भयो। तर अहिले आउँदाखेरिमा बरु अंश अंश त्यहीँबाट झिकेर भए पनि अलग अलग कानुन बनाएर जाउँ भनेर मन्त्रालयमा छलफल गरिराखेका छौँ। सम्भवतः हामी त्यसै गरी अगाडि बढ्छौँ होला भन्नेमा ठाने चाहिँ सक्यौँ भने एकैचोटि लान्छौँ, सकेनौँ भने हामी अलग अलग गरेर भने कानुन त चाहियो चाहियो भन्ने एउटा फिलिङ मन्त्रालयमा भएको छ, हामी त्यसरी अगाडि बढ्न खोज्दैछौँ।